ध्यान वा मेडिटेसन यसमाथि जिज्ञासा राख्ने दुई थरी मानिस अझै छन्। एक थरीले ध्यान के हो भन्ने जिज्ञासा राख्छन्, उनीहरू लगभग अहिले ध्यानको अभ्यासमा उन्मुख छन् वा उनीहरूले ध्यान गरिरहेका छन्। जो ध्यानबाट के पाइन्छ, ध्यानबाट के मिल्छ, तैँले के पाइस् भन्ने जिज्ञासा गर्दथे, उनीहरू 40% छन्। 60%ले ध्यान के हो जान्दछन्। अब 40% जो छन् उनीहरूले अझै ध्यानबाट के पाइन्छ र ध्यान गरेर तैँले के पाइस् र भन्ने जिज्ञासा लिएर बस्छन् र उनीहरूले बिहान एकाध घन्टा ध्यान वा आन्तरिक क्षमतातर्फ उन्मुख भएको केही पनि गर्दैनन्। ती 40%का लागि आजको जवाफ, ध्यानबाट सब थोक मिल्छ। ध्यान गर्यो भने सबै चिज पाइन्छ। सबै थोक पाउनको लागि लायक बन्नु भनेको सब थोक पाउनु हो। अब उसले हातमा के लिन्छ भन्ने मात्रै उसमा निर्भर हुन्छ। मैले ध्यान गरेर यदि मैले सम्पत्ति लिन चाहन्थेँ वा पैसा कमाउन चाहन्थेँ भने मेरो लागि अरबपति बन्नु कुनै पनि समस्या थिएन। मैले सम्पत्ति वा पैसा यतातर्फ गइनँ वा नाम समाजमा गएर केही राम्रो काम गर्छु, समाजसेवा गर्छु वा केही राजनैतिक नेतृत्व गर्छु, त्यसपछि मैले नाम कमाउँछु भन्यो भने त्यो पनि ध्यान वा ध्यानी वा ध्यान गर्ने वा आन्तरिक क्षमता जागृत भएको मानिसको लागि त्यो पनि दुई कौडी जस्तै हो। अब उसले त्यो चाह्यो भने त्यो पनि गर्छ, उसले जे चाहन्छ त्यो पाउँछ। म केही पनि चाहन्न, म एकदम यो जिन्दगी शान्तिपूर्वक आनन्दपूर्वक अब बिताउँछु भन्यो भने उसले त्यो पनि बिताउँछ। उसँग सब थोक हुन्छ। ध्यान गर्ने मानिससँग सबै थोक हुन्छ, सब थोक पाउँछ, पाउन बाँकी केही पनि रहँदैन। जो ध्यानमा छ, जसले ध्यान गर्छ, जसले ध्यानलाई जानेको छ, ऊभित्र आन्तरिक क्षमता बन्छ। आन्तरिक क्षमता बनिसकेपछि, उसको क्षमता बनिसकेपछि उसले जे पनि गर्न सक्छ। अब उसले के गर्छ भन्ने कुरा उसैमा निर्भर हुन्छ। अतः सबै कुरा गर्न सक्ने योग्य बन्नको लागि ध्यान चाहिन्छ, ध्यानी चाहिन्छ। योभन्दा अर्को उपाय छैन। ध्यानी बन्यो, ध्यान गर्यो वा आन्तरिक क्षमता उजागर भयो भने सब थोक पायो, ऊ पाउन लायक बन्यो, आन्तरिक क्षमता जाग्यो। अब उसले गर्न सक्ने क्षमता जे हो त्यो जाग्यो, त्यो देख्यो, त्यो जान्यो, अब उसले जे पनि गर्न सक्छ। यही हो ध्यानको सिधा जवाब। ध्यानको सिधा जवाब भनेको आन्तरिक क्षमता जागृत गर्नु। अब क्षमता नै जागृत भइसकेपछि उसले जे लिन चाहन्छ त्यही लिन्छ। अब उसको चाहना नै केही पनि रहँदैन कि भन्ने कुरा यो पनि आफ्नो ठाउँमा छ। उसको केही पनि चाहना नरहन नि सक्छ। अब उसले जीवन यति उत्कृष्टतापूर्वक बिताउँछ कि, यति आनन्दपूर्वक बिताउँछ कि सब थोक मिलेको, सब थोक पाएको, पाउन बाँकी केही पनि नरहेको त्यस्तो तरिकाले बिताउँछ। मेरो जीवन पनि मैले ध्यान गरेर पनि यही, म यति आनन्द, यति शान्ति, यति पूर्ण छु, मैले जे गर्न पनि सक्छु, म बाहिर गएर जे पनि गर्न सक्छु, यति क्षमतावान, यति योग्य भने ध्यान गरेर, र ध्यान गर्यो भने जो पनि त्यही बन्न सक्छ। के पाउने भन्ने कुरा उसमा निर्भर हुन्छ। अब मैले जे चाह्यो त्यही हुन्छ, मैले जे गर्न पनि सक्छु। यो चाहिँ ध्यान गर्ने मानिसको क्षमता हो। आजको लागि यति नै।